Hello everyone, happy good morning DXN to all. उदाउँदो सूर्य सकारात्मक सोच, स्वास्थ्य जीवन हाम्रो खोज भन्ने मूल नाराका साथ स्थापना गरिएको यस तारा पौड्याल युट्युब च्यानललाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकन पनि प्रेस गर्नुहोला ताकि हजुरहरूले हाम्रो लेटेस्ट भिडियोको अपडेटहरू पाउन सक्नुहुनेछ। Thank you so much everyone.
ठिक छ।
नमस्ते, म दिपेन्द्र नेमाङ इलामबाट र गुड मर्निङ डिएक्सएन यहाँ जति पनि उपस्थित हुनुभएका सम्पूर्ण डिएक्सएन बिजनेस पार्टनरहरूलाई है। अब हाम्रो तारा सरले ठिक छ त आज सन्डे एउटा जुम मिटिङ गरौँ भन्नु भएको कारणले गर्दा मैले पनि हुन्छ भनेको थिएँ। र आज चाहिँ सन्जोग कस्तो परेछ भने यहाँ छिमेकमा चाहिँ मेरो भान्जाको बिहा भइरहेछ, अब बिहामा बोला बोला छ। अब एकछिन यहाँनिर तपाईँहरूसँग लगभग 40-45 मिनट मैले बुझेका केही कुराहरू उहाँले चाहिँ अब नेपालको एमएलएमको बारेमा केही भनिदिनु भन्नुभएको छ होइन हाम्रो तारा सरले। त्यही अन्तर्गत मैले एमएलएममा बुझेका कुराहरू होइन, अब यो मल्टिलेभल मार्केटिङको बारेमा नेपालमा कस्तो छ त भविष्य भन्ने कुराहरू नै उहाँले सायद बुझ्न चाहनु भएको होला होइन। मैले बुझे जति कुराहरू म यहाँनिर राख्नेछु होइन। मसँग त्यस्तो पूर्व तयारी पनि छैन, हामीले अस्ति कुन दिन सल्लाह गरेका थियौँ र लगभग अब हामी यति नै होला होइन। हामी कतिजना भेला भएछ? 36 जना तारा सर। ल अब यो यस्तो छ तपाईँको ए अब यस्तो छ है, मलाई प्राय प्राय कति सरले चिन्नुहुन्छ होला, कति सरले चिन्नुहुन्न होला होइन।
खोइ अलिक आउँदै गर्नुहुन्छ होला सर, आउँदै गर्नुहुन्छ, त्यस्तै हो। अब सुरु गर्न सक्नुहुन्छ।
अब कतिसँग प्रत्यक्ष रूपमा भेट भएको छ, कतिसँग अब अप्रत्यक्ष रूपमा यस्तै मिटिङ हुँदी अब मेसेन्जरमा कुरा भएको होला होइन। म चाहिँ अब एउटा न्यु बेक इन्टरप्राइजेसको इलाम ब्रान्च भनौँ अथवा इलाम सेल्स सेन्टरको सञ्चालक पनि हुँ। विगत लामो समयदेखि मैले पनि इलाममा सेल्स सेन्टर चलाइराखेको छु होइन। अब यो सेल्स सेन्टर चलाइराख्दा पनि अब यो डिएक्सनको प्रोडक्ट चाहिँ तपाईँको कस्तो हो र अब यो डिएक्सनको अब यो हाम्रो व्यवसाय कस्तो हो भन्ने कुरो मैले थोर बहुत बुझेँ होइन। अब किन भन्दाखेरि तपाईँहरूलाई छर्लङ्ग र सोझो भाषामा भन्ने हो भने म चाहिँ तपाईँको मलेसियामा लामो समय एउटा कम्पनीमा काम, फ्याक्ट्रीमा काम गरेको मान्छे हुँ है। लेबर भिसामा गएर लामो 10 वर्ष काम गरेँ र मैले मलेसिया छोडेको 8 वर्ष भयो। मलेसिया छोडेको 7 पुरा पुगेर 8 वर्ष लाग्यो र पनि म नेपालमा आएर यही एमएलएम मैले 2-4 वर्ष दुःख गरेको कारणले गर्दा अहिलेसम्म टिकिरहेको छु होइन। यो तपाईँहरूले अब सर्वविदितै छ होइन, सबैले देखिराख्नु भएको छ र तपाईँहरूलाई थाहा पनि होला होइन। मेरो डिएक्सएन सिवाय मैले अरू कुनै व्यवसाय गरेको छैन र गर्नु पनि पर्दैन जस्तो लाग्छ आगामी दिनमा होइन। र सबैभन्दा ठुलो कुरो चाहिँ के रहेछ भन्दाखेरि यो अब हाम्रो तारा सर अहिले मलेसियामा हुनुहुन्छ, अब हाम्रो दिलीप सर नेपालको धरानमा हुनुहुन्छ, अरू सरहरू जहाँ भए तापनि सबभन्दा महत्त्वपूर्ण त के रहेछ भन्दाखेरि डिएक्सएनले हामीलाई दिएको चाहिँ समय हो क्या। तपाईँको मलाई चाहिँ खुसी लाग्छ, किन खुसी लाग्छ भन्दाखेरि भलै मैले डिएक्सएनमा लागेर अरबौँ करौँ कमाइनँ होला, त्यो आफ्नो ठाउँमा छ र अरबौँ करौँको आवश्यक पनि छैन मलाई है। साँच्चै भन्ने हो भने होला मान्छेको लालच होला, तर मलाई त्यस्तो लालच लाग्दैन। मलाई चाहिँ जिउभरि कपडा होइन, पेटभरि खाना, मन लागेको ठाउँमा घुम्न जान र आफ्नो परिवार आफन्तसँग बस्न पाए त्यो नै स्वर्ग जस्तो लाग्छ है, स्वर्ग जस्तो लाग्छ। र अब धेरै साथीहरू अहिले त सामाजिक सञ्जालको कुरा आउँछ, धेरै साथीहरूले चाहिँ हाम्रो विशेष गरेर इलामका साथीहरू चाहिँ हाम्रो इलाम कन्या सुन्दर स्वर्गको टुक्रा होइन, यस्तो अब प्रकृतिले दिएको सुन्दरता रानी इत्यादि धेरै नामले इलामलाई पुकार्ने काम गर्नुहुन्छ। तर विडम्बना हामी आफ्नो यति राम्रो ठाउँमा जन्मेर पनि हाम्रो यति राम्रो ठाउँ भएर पनि सधैँभरि आफ्नो ठाउँमा बस्न पाउँदैनौँ। यो चाहिँ हाम्रो लागि दुःखको कुरो हो होइन। त्यो भएर म चाहिँ के लाग्छ भन्दाखेरि तपाईँ हामी स्वदेशमा छौँ ठिकै छ, तर अब हामी विदेशी नराम्रो होइन, हामी विदेशी पर्छ, तर विदेशी र पनि सधैँभरि हामी अब विदेशी नै रहनु चाहिँ त्यति राम्रो होइन होइन। 2-4 वर्ष विदेशमा बस्दाखेरि हामीले डिएक्सएन भेटेको छौँ भने अब यो डिएक्सएन एमएलएम मल्टिलेभल मार्केटिङ अन्तर्गत पर्छ। यसमा रहेर चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो समयलाई चाहिँ आफ्नो काबुमा राख्न सक्दो रहेछौँ क्या। मैले चाहिँ अब यो एमएलएमबाट सिकेको कुरो चाहिँ के त भन्दाखेरि पूर्ण कुरा भनेको चाहिँ समय, टाइम चाहिँ हामीले आफ्नो काबुमा राख्न सक्दो रहेछौँ। किन भन्दाखेरि इलाममा तपाईँको करोड अरब खरबपतिहरू छन्, तर उहाँहरू बिहानदेखि बेलुकासम्म व्यस्त, जहिले उहाँहरूको जिन्दगी व्यस्त, समय व्यस्त, उहाँहरूसँग समय कहिले हुँदैन। तर म आफूले आफूलाई हेर्छु, म जहिले आफूलाई स्वतन्त्र नै ठान्छु क्या, स्वतन्त्र नै छु भनौँ न, म स्वतन्त्र छु, कसैको दबावमा बस्नु परेको छैन, कसैमा काम गर्नु परेको छैन। त्यो भएर चाहिँ यो एमएलएम भन्ने कुरो चाहिँ हामीले होइन अरूलाई भनेर भन्दा पनि अरूलाई हेरेर गर्ने कुरो रहेछ क्या।
अरूलाई हेरेर गर्ने कुरो रहेछ। अब जस्तै हामीले पनि हामीभन्दा अघिकोहरूलाई हेऱ्यौँ होइन, उहाँहरूलाई पनि सबबाट समयमा फ्री भएका देख्यौँ। त्यो कारणले गर्दा यो एमएलएम भन्ने एउटा व्यवसाय चाहिँ राम्रो हुने रहेछ। यो एमएलएममा लागेर चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो भविष्यलाई चाहिँ भनौँ न एक तरिकाले राम्रो तरिकाले अघि बढाउन सकिँदो रहेछ भन्ने कुराहरू अब सिकिँदो रहेछ होइन। अब यो नै हो। अब नेपालमा अब एमएलएम को भविष्य कस्तो छ भन्ने कुरो अब नेपालको कानुन दैवै जानु पनि भन्छन् कतिजनाले, तर अब लामो समयसम्म चाहिँ यो एमएलएमलाई चाहिँ नेपालले प्रतिबन्ध, यो नेटवर्किङ व्यवसायहरू भनौँ, अब डाइरेक्ट सेलिङ भनौँ अथवा जे भने तापनि हामी यो मल्टिलेभल मार्केटिङ गरिरहेका छौँ होइन। यसलाई लामो समय प्रतिबन्ध पनि लगाएको तपाईँहरू सबलाई थाहा छ होइन। विगत एक वर्षदेखि फेरि सुचारू भएको छ। मलाई आशा छ अब यो राम्रै तरिकाले राम्रै विधानमा लेखेर होइन, निकै राम्रो तरिकाले निकै सिस्टममा गएर चाहिँ अहिले यो व्यवसाय हामीले गरिराखेका छौँ होइन। अब नेपालमा तपाईँको डिएक्सनको डिस्ट्रिब्युटर बन्नको लागि कुनै पनि पैसा लाग्दैन, कुनै पनि पैसा लाग्दैन, तर धेरै कागजपत्रहरू लाग्छ है त। निकै अप्ठ्यारो छ यहाँ बन्नको लागि चाहिँ। तपाईँको हामीले नागरिकताको फोटोकपी, हाम्रो फोटो होइन इत्यादि कुराहरू चाहिन्छ। यहाँनिर 3वटा सम्झौता पेपरमा, एग्रिमेन्ट पेपरमा सिग्नेचर गरेर मात्रै हामी यसको सदस्यता बन्न पाउँछौँ। यो किन भन्दाखेरि चाहिँ अब नेपालमा चाहिँ तपाईँको नि यहाँ चाहिँ सरकारभन्दा चाहिँ यहाँ चाहिँ जनताहरू नै तागतिलो छन् क्या तपाईँको होइन। सरकारले बनाएको कतिवटा नियमहरू पनि जनताहरूले बेला बेला भड्काइराखेको अथवा जनताहरूले त त्यसलाई तोडिराखेको हामी देख्न सक्छौँ। त्यो भएर चाहिँ अहिले चाहिँ कस्तो छ भन्दाखेरि नेपालमा चाहिँ तपाईँको एकदम बकाइदा हामी डिएक्सनको डिस्ट्रिब्युटर बन्नु पऱ्यो भने हामीले चाहिँ तपाईँको 3वटा एग्रिमेन्ट पेपरमा साइन गरेर होइन, म आफ्नो खुसीले म फलानाको नाति होइन, मलाई लाग्छ हामी मलेसियामा डिस्ट्रिब्युटर बन्दाखेरि बाजेको नाम 3 पुस्ते चाहिँदैन होला होइन तारा सर? 3 पुस्ते चाहिँदैन जस्तो लाग्छ।
चाहिँदैन सर, चाहिँदैन चाहिँदैन चाहिँदैन।
मैले बिर्सेँ अब आफ्नो वर्षको स्पोन्सर नगरेको।
बुवाकै नाम पनि चाहिँदैन नि सर, यहाँ त बुवाकै पनि चाहिँदैन नि।
नेपालमा चाहिँ तपाईँको 3 पुस्ते चाहिन्छ। यहाँ छक्क कति मान्छेहरूले यहाँनिर आएर छक्क पर्छ, नेपालमा झन्झट रहेछ नि, झन्झट रहेछ नि भन्छ।
मलेसियामा त बुवाको पनि चाहिँदैन।
अब यो झन्झट हुन आवश्यक पनि छ। अब आज हामीले कसै मान्छेलाई चाहिँ अब डिस्ट्रिब्युटर बनायो, भोलि गएर यसले चाहिँ मलाई चाहिँ जबरजस्ती डिस्ट्रिब्युटर बनायो भनेर हामीलाई ब्लेम लगायो भने यहाँ चाहिँ ऊ अलिक उसको पहुँचवाला मान्छे छ भने हामीलाई तल पार्न सक्छ। त्यो भएर चाहिँ यहाँ नेपालमा चाहिँ अहिले चाहिँ तपाईँको एकदम बकाइदा 3 पुस्ते, फलानाको नाति, फलानाको छोरा, फलाना ठाउँ बस्ने, यति उमेरको भनेर चाहिँ तोकेर नै अब एउटा तपाईँको सम्झौता पेपरमा सिग्नेचर गरेर चाहिँ त्यो पनि अब एउटा होइन ती तीनवटामा गरेर मात्रै हामी यसको डिस्ट्रिब्युटर बन्न पाउँछौँ, वितरक बन्न होइन। अब त्यसपछि हामीले गर्ने व्यवसाय भनेको चाहिँ अब सबैलाई यो भन्दाखेरि सजिलो छ क्या तपाईँको, अब यति सजिलो गरी भनिन्छ भन्दाखेरि होइन, तपाईँको अब डिएक्सनमा के छ र एमएलएममा के छ र आफूले जानेको कुरो अरूलाई सिकाउनु न हो भन्ने न हामी गर्छौँ होइन। तर यो सबभन्दा गाह्रो कुरो चाहिँ होइन मान्छेलाई सम्झाउनु र बुझाउनु रहेछ क्या। किनकि अहिले मान्छेहरू कोही पनि तपाईँको नजान्ने छुइनँ, ए म सोझो छु लाटो छु कोही भन्दैन होइन। सबैले म बाटै छु, म जान्ने नै छु, मैले जति बुझेको कसैले छैन, यसो नै भन्छ क्या प्रायः प्रायः मान्छे। जस्तै अब हामीले पनि अब डिएक्सनको अब जस्तै मलेसियामा मलाई अझै पनि झलझली याद आउँछ, हामी मलेसियामा बसेर काम गर्दाखेरि अब सन्डे स्याटरडे अथवा कुनै पब्लिक होलिडेमा हामी गएर अरू साथीहरूको होस्टेलमा गएर कहिले कहिले भित्र साथीहरूलाई सम्झाइराखेर बाहिरबाट ओइ को आयो त्यहाँ बाहिर सिकाउने, को आयो भनेर बाहिर त्यो मातेर कराएको साथीहरू अझै याद लाग्छ क्या। म त एकचोटि डर पनि लाग्यो तपाईँको के भन्छ त्यो जोरबारुकै के ठाउँको नाम पनि अहिले भुलेँ मैले, देशा चेमालिङ कि के भन्ने ठाउँमा हो। राति होस्टेल मिटिङ गर्नु गएको 10-15 जनालाई होस्टेल मिटिङ गर्दै थिएँ, बाहिरबाट करायो पहिले नेपालीहरूले करायो, को त्यो सिकाउने को त्यो भन्ने करायो। एकछिनमा त तामिल आउँछ, त्यो होस्टेलको वार्डन के रहेछ, ल आज त पिता भनेको त्यहाँबाट साथीले होइन त्यस्तो अब जाँड रक्सी नखानु भनेर उहाँले सम्झाउनु आएको भनेपछि ऊ पनि धेरै जोखिमहरू मोलेर हामीले डिएक्सन गऱ्यौँ र गर्छौँ है, मैले बुझेको चाहिँ नि। अनि मलाई लाग्छ तपाईँ हामीले चाहिँ कतिपय अवस्थामा यो एमएलएमको मल्टिलेभल मार्केटिङको होइन पावर पो नबुझेको हो कि होइन, यसको शक्ति कति छ भने हामीलाई थाहा नभएको हो कि जस्तो लाग्छ क्या मलाई बेला बेला। किन भन्दाखेरि म धेरै साथीहरूलाई हेर्छु, म आज मेरो मेन फोकस चाहिँ तपाईँको मलेसियामा रहनु हुने भन्दा पनि मलेसियामा अथवा साउदीमा अथवा गल्फ कन्ट्री अथवा कुनै जहाँ पनि रहेर 2-4 वर्ष डिएक्सनमा दुःख गरेर स्टार एजेन्टसम्म अथवा स्टार रुबीसम्म भएर आएका साथीहरूलाई विशेष गरी चाहिँ म भन्न सदा चाहन्छु र उहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु म चाहिँ। किन भन्दाखेरि धेरै साथीहरू सुरुमा 6%बाट डिएक्सन सुरु गर्नुहुन्छ, उहाँहरूले बुझ्नुहुन्छ डिएक्सनको बारेमा, नेपालमा आएर हराउनुहुन्छ। यो चाहिँ किन हो मलाई एकदमै म आफै अन्यलमा छु। किन भन्दाखेरि मलाई त लाग्छ नेपालमा तपाईँ हामीले डिएक्सन मजाले गर्न सक्छौँ होइन। नेपालमा त्यस्तो साह्रो प्रोडक्ट महँगो पनि छैन तपाईँको, अरू देशहरूभन्दा मलाई लाग्छ गल्फ कन्ट्रीभन्दा नेपालमा सस्तो जस्तो लाग्छ है मैले बुझ्दाखेरि होइन। अब कतिवटा प्रोडक्ट महँगो होला तर म्याक्सिमम् प्रोडक्टहरू गल्फ कन्ट्रीभन्दा अथवा युएस कन्ट्रीहरूभन्दा अमेरिकामा भन्दा नेपालमा सस्तो लाग्यो क्या मलाई चाहिँ होइन। अब तपाईँहरूले कसरी बुझ्नु भएको छ, म हुन त त्यो देशहरूमा गएको छुइनँ, तर मैले बुझ्दाखेरि मलाई लाग्छ साउदीमा तपाईँको ब्ल्याक कफीलाई अहिले कति वर्ष मलाई थाहा भएन, मलाई लाग्छ झन्डै झन्डै नेपालमा महँगो होला क्या, साउदी, कतार, दुबईमा मलाई लाग्छ है, म गलत हुन पनि सक्छु। र मैले विशेष गरेर के भन्न चाहन्छु भन्दाखेरि यो एमएलएम हामीले वास्तवमा नबुझेको पो हौँ कि होइन, यो मल्टी हुने क्या, यो गुणा हुने व्यवसाय नबुझेको पो हौँ कि जस्तो पनि मलाई बेला बेला लाग्छ क्या। किन भन्दाखेरि तपाईँको डिएक्सनले चाहिँ हामीलाई यति राम्रो तरिकाले त्यो बोनस दिन्छ, एउटै मान्छेले किनेको एउटै प्रोडक्टबाट चाहिँ हामीलाई चाहिँ परि परि प्रकार प्रकारको बोनस आउँछ क्या। अनि जस्तै हामीले एउटा मान्छेलाई स्पोन्सर गऱ्यौँ होइन, एउटा डिस्ट्रिब्युटर बनायौँ, त्यो उहाँले बनाएको डिस्ट्रिब्युटर सबैको केही पर्सेन्ट हामीले खान पाउँछौँ होइन, यति राम्रो छ। त्यो भएर यसमा चाहिँ मलाई लाग्छ तपाईँ हामी विशेष गरेर तपाईँ हामी जस्तै अहिले बाहिर भएपछि छौँ भने बाहिर हामी दुःख गरिराखेका छौँ। म धेरै साथीहरूलाई देख्छु है, म तारा सरलाई नै विशेष भन्दैछु होइन, किनकि धेरै डायमन्डहरू पनि नेपाल आएर हराएका छन्, नेपाल आएर बिलाएका छन् होइन। यहाँ आएर चाहिँ उहाँ चाहिँ एकदम दुःख गर्ने, रात दिन नभन्ने, अघि हाम्रो सरको बोल्दै हुन्थ्यो म त बस्न पनि पाएको छुइनँ, उठी उठी बोल्दैछु भन्दै हुन्छ। उहाँहरू जस्तो मान्छे धेरै आएर नेपाल आएर हराउनुहुन्छ क्या। किन हराउनुहुन्छ? यसमा हामी लिडरहरूको कमजोरी हो कि होइन, उहाँहरूले राम्ररी नबुझ्नु भएको हो कि, नेपालमा आएर डराउनु भएको हो कि होइन। हामी बाहिर रहँदाखेरि अब अरू देशमा त मलाई लाग्छ सुरक्षित नै छ, उहाँहरू सेफ हुनुहुन्छ, तर मलेसियामा निकै खतरा छ। तपाईँ हामी बाहिर हिँड्दाखेरि हामी कतिजनासँग जोगिनुपर्छ, तपाईँ कम्पनीको लदेखि जोगिनु पर्यो, मलेसियाको लदेखि जोगिनु पर्यो, त्यहाँको प्रहरीदेखि जोगिनु पर्यो, त्यहाँका लुटेराहरूसँग जोगिनु पर्यो, त्यहाँको भूतहरूसँग जोगिनु पर्यो, कतिसँग जोगिएर चाहिँ हामी कति जोखिम मोलेर डिएक्सन गर्छौँ र गरेका थियौँ। तर नेपाल आएर चाहिँ सजिलो छ नि त, नेपाल आएर त हाम्रो भाषा मिल्छ, आफ्नो ठाउँ मिल्छ, हामीलाई कसैले धम्काउनु सक्दैन, जहाँ भन्यो त्यहाँ जान पाउँछौँ होइन, यति सजिलो छ क्या नेपालमा। उहाँ चाहिँ हामीले न भाषा जानेका हुन्छौँ, न हामीलाई ठाउँ थाहा हुन्छ, तातारा तुतु गर्दै जानी नजानी इङ्ग्लिस बोल्दै। एकजना हाम्रो अहिले ट्रिपल डायमन्ड अथवा डबल डायमन्ड के भइसक्नु भयो, एकजना हाम्रो सोमनाथ चौधरी सर भन्ने हुनुहुन्छ, सायद यहाँ हुनुहुन्छ कि हुनुहुन्न। उहाँ सरसँग मलाई गजब लाग्छ क्या, उहाँ तिनवटा भाषा बोल्नुहुन्थ्यो क्या। हामी लार्किङमा प्रोडक्ट किन्न जाँदाखेरि त्यहाँ मिस्टर तानको स्टकिस्ट थियो, मिस्टर तानको श्रीमती हुन्थ्यो कहिले, त्यो मिस्टर तान हुन्थ्यो, तिनवटा भाषा बोल्ने क्या उहाँ, इङ्ग्लिस, मलायु अनि बेला बेला हिन्दी नेपाली मिसाइदिने क्या उहाँ। त्यसरी हामीले डिएक्सन गऱ्यौँ क्या। हामीलाई भाषा नआउँदा पनि होइन, जानी नजानी, आदि इङ्ग्लिस, आदि मलय, आदि नेपाली, आदि विभिन्न भाषा मिलाएर हामीले डिएक्सन गऱ्यौँ र धेरैले गऱ्यौँ। तर नेपाल आएपछि हामी धेरै हरायौँ क्या, नेपाल आएर हरायौँ। नेपाल आएर त मलाई लाग्छ होला हिजोको दिनमा सिस्टम थिएन होला, तर सिस्टम नहुँदा पनि हामीलाई सजिलै थियो डिएक्सन गर्न, किनभने हामी इन्डियामा गएर सामान ल्याउन सक्थ्यौँ, मलेसियाबाट कोरियर गरेर मगाउन सक्थ्यौँ। हाम्रो सबै हाम्रो स्पोन्सरहरूले, हाम्रो अपलाइनहरूले हामीलाई चाहिँ तपाईँको पिबी हालेर सामान दिन्थे होइन। मै अब मेरो भन्दा मन्दिरको डाउनलाइनहरूलाई पिबी हालेर सामान दिन्थेँ नेपालमा पिबी नहुँदा पनि। जसरी हुन्छ हामीले सहजीकरण गरेकै हौँ गर्न चाहनेका लागि होइन। तर विगत एक डेढ वर्षदेखि त नेपालमा पनि सिस्टम आएको छ होइन। धेरै साथीहरू चाहिँ सिस्टमको बहाना गरेर नेपालमा सिस्टम नभएर सिस्टम भए त म भनेर पाखुरा छुर्किने साथीहरू पनि थिए, उहाँहरू पनि सिस्टम आएपछि पनि हल्दी चल्ली म केही देख्दिनँ होइन, केही देख्दिनँ। त्यही भएर मलाई त कस्तो लाग्छ भन्दाखेरि तपाईँ हामीले चाहिँ जस्तै जिरोबाट डिएक्सन सुरु गरेका हुन्छौँ। अब मलाई लाग्छ हामी स्टार एजेन्ट बन्दासम्म लगभग हामी 25% नभए पनि 21% हामी पुगेका हुन्छौँ। क्वालिफाइड स्टार एजेन्ट बन्यौँ भने मलाई लाग्छ हामी 25% नत्र पनि हामी 21% त हो नि त होइन। र मैले रिन्यू गर्ने बित्तिकै म 21 अथवा 25% हो होइन। भन्नुको तात्पर्य हामी धेरै धेरै माथि पुगेका हुन्छौँ नि त। हिजोको दिनमा 6% हुँदाखेरि चाहिँ हामी जोडतोड गरेर धेरै सामानहरू खरिद गरेर धेरै सामानहरू बेच्ने गर्थ्यौँ। तर हामी जब स्टार एजेन्ट बन्छौँ, कोही मान्छे रुबी बन्छौँ, कोही मान्छे डायमन्डै बन्छौँ, तर नेपाल आउँछौँ सट्टै हराउँछौँ। हामी कहाँ जान्छौँ जान्छौँ, मलाई लाग्छ नेपालमा आएर चाहिँ हामी खोइ केमा भुल्छौँ। अब होला, अब हुन त नेपालमा आएपछि काम हुन्छ। र मलाई अर्को कुरो हामी नेपाल आएर हामी भुल्ने भनेको चाहिँ हाम्रो पारिवारिक दबाब पनि हो होइन। पारिवारिक दबाब कसरी हुन्छ भन्दाखेरि परिवारले चाहिँ तपाईँको बुझिदिँदैन होइन। परिवारले चाहिँ झ्याप्पै पैसा आएको मात्रै देख्दो रहेछ, होइन। अब जस्तै अब डिएक्सनमा चाहिँ तपाईँको जस्तै नेपालको पनि त 1200 पिबी मेन्टेन गर्नको लागि चाहिँ तपाईँको लगभग 5-6 हजार, 6000 प्लस पैसा चाहिन्छ। 6000 पैसा एकैचोटि गएको देख्दाखेरि चाहिँ परिवार पनि तपाईँको परिवारलाई हामीले बुझाउन सक्दो रहेछौँ क्या। अब जस्तै मलेसिया रहँदाखेरि चाहिँ रिङ्गेट 200 रिङ्गेट खर्च हुन्छ, लगभग 200-250 रिङ्गेट खर्च हुन्छ 100 पिबी किन्नलाई। अब यहाँ पनि हुन त त्यति नै पैसा हो, तर उहाँ 200 भन्यो, यहाँ चाहिँ 6000 भन्यो क्या। त्यो भएर पनि मान्छेले बुझाउन नसकेको हो कि मलाई जस्तो लाग्यो होइन। जस्तै अब नेपालमा पनि तपाईँको हामीले महिनामा 5वटा 6वटा कफी चाहिँ हामीले यहाँनिर यताउता गर्न सक्यो भने लगभग पिबी मेन्टेन भइहाल्यो नि होइन। हामीले कम्तीमा पनि 10-15 जना मान्छेले चिनेका हुन्छौँ, कतिको त आफन्तै हुन्छ, कतिको त दाजुभाइ 4-5 भाइ हुन्छ होइन, दाजुभाइ चेलीबेटी भाना भान्जा यताउता गर्दाखेरि जोडजाम गरियो भने मलाई लाग्छ जसले पनि 1200 पिबी मेन्टेन गर्नको लागि त्यस्तो गाह्रो छैन। हिजोको दिनमा मलेसियामा पनि हुन्थेन, यहाँ पनि छैन यदि हामीले चाहेको खण्डमा। त्यही भएर यो एमएलएमको बारेमा चाहिँ तपाईँको परिवार, तपाईँले बुझे पनि तपाईँको परिवारले पो बुझिराखेको छैन कि जस्तो पनि मलाई लाग्छ। अब यहाँ कस्तो छ भन्दाखेरि तपाईँको भोलि गएर यो हाम्रो जेनेरेसन बाई जेनेरेसन जाने कुरो पनि कतिले बुझेको छैन कि जस्तो लाग्छ। जस्तै अब यो जेनेरेसन बाई जेनेरेसन कहाँसम्म जान्छ भनेर कतिपय साथीहरूले सुरु सुरुमा मलाई भन्नुहुन्थ्यो अथवा भनेको सुन्थेँ, 3 जेनेरेसनसम्म जान्छ भनेको जस्तो लाग्थ्यो होइन, हाम्रो साथीहरू त्यही भन्थ्यो। तर मैले त्यो काहीँ पनि भेटाएको छुइनँ। तर मलाई लाग्दाखेरि यो 3 जेनेरेसन 4 जेनेरेसन भन्ने हुन्छ जस्तो लाग्दैन है मलाई। मैले यो नबुझेको हुन सक्छु होइन। मलाई लाग्छ यो जेनेरेसन बाई जेनेरेसन गइरहने हो जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब मेरो एकजना डायमन्ड हुनुहुन्थ्यो मानबहादुर राई, उहाँको गएको साल नेपालमा आएर नै उहाँ घाँस काट्नु गएको बेला ढ्याक्क लडेर बित्नुभयो होइन। अनि मैले त्यसपछि नेपालमै न्यू बेबीको लागि कन्ट्याक्ट गरेर त्यहाँ फर्म मगाएर भरेर पठाइसकेपछि फर्म भरेर पठाएको लगभग 7 दिनदेखि 10 दिनभित्रमा उहाँको नाम चेन्ज भएर आयो क्या, उहाँको श्रीमतीको नाम छ अहिले। पहिले मानबहादुर राई थियो भने अहिले अम्बिका राई छ, उहाँकै नाममा बोनस आउँछ होइन। त्यो भएर यो जेनेरेसन बाई जेनेरेसन जान्छ जस्तो लाग्छ मेरो बुझाइमा चाहिँ है। अब यो अम्बिका राईको केही भइहाल्यो भने उहाँको एकजनाले हकदारले पाउने हो होइन। अब त्यसरी जान्छ जस्तो लाग्छ। अब अम्बिका राई सकिने बित्तिकै अर्को आउने बित्तिकै त्यो डिएक्सन सक्ने जस्तो मलाई लाग्दैन, किनकि हाम्रो जुन 9वटा त्यो आइडी छ त्यो जीवित भइरहेको छ जस्तो लाग्छ है। मैले पनि यसको बारेमा त्यति धेरै बुझेको छुइनँ र मैले आजसम्म कसैलाई सोधेको पनि छैन। तर म चाहिँ अब आइन्दा दिँदै मेरो हाम्रो आशिष जसानीसँग कुरा भयो भने एकचोटि म उहाँलाई त्यो कुरो चाहिँ सोध्न चाहन्छु। किन भन्दा धेरै साथीहरूले के भन्नुहुन्छ भने 3 जेनेरेसनसम्म जान्छ हाम्रो डिएक्सन, 3 जेनेरेसन 3 पुस्तासम्म हुन्छ भन्नुहुन्छ। तर मलाई लाग्छ त्यो होइन, हाम्रो त पुस्तौँ पुस्तासम्म जस्तो लाग्छ है मलाई चाहिँ। किन भन्दाखेरि जस्तै मेरो डायमन्ड मानबहादुर राईको उहाँ बित्नुभयो, उहाँको श्रीमतीको नाममा मैले अलिक अगाडि चेन्ज गर्ने, अब उहाँको श्रीमती पनि केही हुने बित्तिकै उहाँको छोरो अथवा छोरी अथवा बहिनी कसैकोमा चेन्ज गर्यो, अनि त्यसपछि उहाँलाई पनि केही भयो होला भने यो सकिने हो जस्तो चाहिँ मलाई लाग्दैन। मलाई लाग्छ यो त गइरहन्छ जस्तो लाग्छ है। अब यहाँ यही मात्रै कसैले यसको बारेमा बुझ्नु भएको छ भने मलाई पनि बुझाइदिनु होला है। र यो हामीले बुझ्न आवश्यक छ। र अब हाम्रो यो नै छ क्या सबभन्दा राम्रो चाहिँ अब यो एमएलएम अन्तर्गत पनि हाम्रो जुन डिएक्सन चाहिँ राम्रो सिस्टम छ अझै तपाईँको। अब अरू एमएलएममा चाहिँ तपाईँको विभिन्न कुराहरू आउँछ। अब कतिवटा कुरो उमा अब खालि अब यो सामानहरू अरू कम्पनीबाट ल्याउने, तपाईँको अरूबाट सम्झौता गरेर ल्याउने यस्ता कुराहरू छ। त अब हाम्रोमा चाहिँ तपाईँको डिएक्सनमा चाहिँ अब वान ड्रागन कन्सेप्ट भन्छ, तपाईँहरूले पनि अब सायद बुझिसक्नु भयो होला होइन, यो वान ड्रागन कन्सेप्ट भनेको के हो होइन। यसमा चाहिँ अब हाम्रो कम्पनी सम्पूर्ण कुरा आफै गर्छ। तपाईँको अब यसको तपाईँको सुरुदेखि अन्त्यसम्म भनौँ न, जस्तै अब इलाममा मेरो अब मैले एउटा सेल्स सेन्टर सञ्चालन गरिरहेको छु, म पनि तपाईँको डिएक्सनकै मान्छे हुँ भन्दा फरक पर्दैन। किन भन्दाखेरि हामी जब डायमन्ड भइसकेपछि हामी डायमन्ड क्वालिफाई भयो भने हाम्रो सेल्सको आधारमा हामीलाई 2% तपाईँको इन्टरनेसनल प्रफिट सेयरिङ दिन्छ होइन। त्यो कारणले गर्दा मेरो पनि डिएक्सन कम्पनीमा सेयर छ, म पनि कम्पनीकै मान्छे हो भन्दा लगभग फरक पर्दैन। जस्तै जो जो हामी डायमन्ड बनेर क्वालिफाई हुन्छौँ, क्वालिफाई भएपछि हामीले त्यो महिना हामीले त्यो डिएक्सनको प्रफिट सेयरिङ पाउँछौँ। त्यही भएर हामी डिएक्सनकै मान्छे हौँ भन्दा मलाई लाग्छ गलत नहोला जस्तो लाग्छ र भएको कुरो सही कुरो मेरो यो। त्यही भएर यो डिएक्सनमा त के छ भने यो डिएक्सन एमएलएमा चाहिँ तपाईँको सुरुमा सामान तपाईँको जुनै पनि प्रोडक्ट बनाउनको लागि त्यसको लागि कच्चा पदार्थ चाहिन्छ। त्यो कच्चा पदार्थ बनाउनको लागि तपाईँको त्यसको लागि सबैभन्दा पहिले माटो चाहिन्छ। त्यो माटो डिएक्सनको आफ्नै छ है, माटो आफ्नै छ। त्यसपछि त्यसमा हुन्छ नि तपाईँको कसरी गर्ने के गर्ने भन्ने कुराहरू पनि डिएक्सनको आफ्नै मान्छेले गर्छ। त्यसपछि अब यो डिएक्सनमा अब यो प्याकिङदेखि लिएर सम्पूर्ण कुरा, बजारीकरण भनौँ न, सम्पूर्ण कुरा डिएक्सनले नै गर्छ। तपाईँको अरू कम्पनीलाई दिँदैन, अरू कम्पनीलाई यो गर त्यो गर अथवा अरू कम्पनीबाट कुनै पनि कच्चा पदार्थ ल्याउने काम डिएक्सनले गर्दैन। र अर्को कुरो तपाईँको डिएक्सन नेपालमा पनि हाम्रो अब खै एक डेढ महिना भयो, 2 महिना जस्तो भयो क्यारे यो सेल्स सेन्टरको मिटिङ भएको छैन। लगभग 3 महिना अगाडि होला हाम्रो डिएक्सनको एकजना न्यू विवेकको हाम्रो प्रकाश गुरुङ भन्ने सर हुनुहुन्छ, उहाँले भनेअनुसार चाहिँ नेपालमा पनि फ्याक्ट्री खोल्ने, नेपालमा फ्याक्ट्री हेर्नको लागि फ्याक्ट्रीमा कहाँ खोल्ने भनेर जग्गा हेर्नको लागि भोलि कि कहिले मान्छे आउँदैछ भनेर उहाँले भन्नुभएको थियो। त्यसपछि फेरि न्यू विवेकले हामीलाई मिटिङ गरेको छैन। मलाई लाग्छ लगभग लगभग नेपालमा पनि अब चाँडै नै तपाईँको डिएक्सन कम्पनीको फ्याक्ट्रीहरू बन्छ है, फ्याक्ट्री बन्छ। अब कतिवटा प्रोडक्ट नेपालमै बन्छ, अब कतिवटा कुरा मलेसियाबाट कच्ची पदार्थ ल्याएर यहाँ प्याकिङ हुन्छ, त्यो चाँडै नै सम्भव छ। किन भन्दाखेरि अब यो लकडाउन, अब यो कोरोना नभएको भए सायद पहिले भइसक्थ्यो होला, र पनि यो भए तापनि आजभन्दा 3-4 महिना अगाडि नै भोलि जे होस् डिएक्सन मलेसियाबाट अब जग्गा हेर्नको लागि नेपाल आउँदै हुनुहुन्छ भनेर हामीलाई जानकारी दिनुभएको थियो। त्यसपछि अब आधिकारिक रूपमा जानकारी छैन हामीलाई, तर अब कतिपय लिडरहरूले फलाना ठाउँमा यो ठाउँमा खोल्न लागेको छ भन्ने कुरोहरू चाहिँ गाईगुई सुनिँदैछ। तर आधिकारिक रूपमा चाहिँ लगभग 3 महिना अगाडि हाम्रो प्रकाश गुरुङले हामीलाई भन्नुभएको थियो होइन, अब नेपालमा पनि चाँडै फ्याक्ट्री बन्ने कुरो। तर अब त्यसपछि नै हाम्रो लिडर सरहरूले अब उहाँले अब बुझेर कि अब त्यतिकै नबुझेको भरमा फल्ना ठाउँमा यो ठाउँमा यस्तो खुल्छ उस्तो खुल्छ त भन्दै हुन्थ्यो। अब त्यस्तो आधिकारिक कुरो नभएपछि त्यसलाई त्यति उतिर नलगाउँ। तर यो चाहिँ सत्यता हो, नेपालमा चाँडै डिएक्सनको फ्याक्ट्री पनि खुल्दैछ। त्यो भएर अब हामीले चाहिँ अब यो व्यवसायमा लागिसकेपछि सबभन्दा महत्त्वपूर्ण कुरा भनेको चाहिँ हाम्रो टिमलाई चाहिँ हामीले स्ट्रङ राख्नु पर्यो, हाम्रो टिमलाई चाहिँ बढाएर लैजानु पर्यो होइन। भोलि गएर नेपालमा प्रोडक्टमा चाहिँ डिएक्सन चाहिँ तपाईँको अझै मजाले चल्यो भने हाम्रो ग्रुप छैन भने हामी एक्लैले चाहिँ तपाईँको त्यति धेरै तान्न सक्दैनौँ। त्यो भएर चाहिँ अब यसमा चाहिँ हामीले चाहिँ के गर्नु पर्यो त भन्दाखेरि ग्रुप तपाईँको अब भनौँ न हामीले चाहिँ आफ्नो मेम्बर्सहरूलाई अथवा डिस्ट्रिब्युटरहरूलाई चाहिँ बेला बेलामा यसरी नै जुम मिटिङ अन्तर्गत अथवा भेटेर अथवा के गरेर हुन्छ, म्यासेज गरेर हुन्छ, यसको बारेमा हामीले जानकारी गराइराख्नु पर्यो होइन। अब सबैभन्दा ठुलो कुरो मलाई लाग्छ डिएक्सनमा चाहिँ डिएक्सन यो एमएलएम चाहिँ किन टिकेको छ भन्दाखेरि चाहिँ अब अन्य कम्पनीहरू चाहिँ मेम्बर बेस्ड हुँदो रहेछन् धेरै कम्पनीहरू होइन। जस्तै अहिले हाइफर के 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 भन्ने कुरो आइरहेको छ नि त, तपाईँको हाइफरले कति पैसा लुट्यो कति डुब्यो भन्ने कुरा आउँछ। यिनीहरू चाहिँ मेम्बर बेस्ड हुन्, टाउको गर्ने, यति टाउको भयो उति टाउको भयो यति कमिसन आयो है, ट्याक्कै क्यालकुलेसन, मैले 10जना मेम्बर बनाएँ, 10जना मेम्बर बापत मलाई यति आयो होइन भनेर चाहिँ यसमा चाहिँ ट्याक्कै मान्छेको टाउको बिक्री हुन्छ भने हाम्रो डिएक्सन चाहिँ तपाईँको प्रोडक्ट बेस्ड कम्पनी हो, प्रोडक्ट राम्रो भएर नै चलेको है। त्यो भएर चाहिँ हामीलाई चाहिँ के छ भन्दाखेरि यो एमएलएममा चाहिँ डिएक्सन, यो एमएलएम अन्तर्गत पनि डिएक्सनमा चाहिँ सबभन्दा ठुलो सपोर्ट चाहिँ यसको सबभन्दा राम्रो प्रोडक्ट छ, त्यसपछि सिस्टम छ, त्यसपछि कम्पनी पनि राम्रो छ। अब यो कुरो एउटा अब तिनवटा कुरो राम्रो भइसकेपछि अर्को कुरो के राम्रो हुनु पर्यो भन्दाखेरि हामी राम्रो हुनु पर्यो होइन। तिनवटा मात्रै राम्रो कुरो भएर भएन, कम्पनी पनि राम्रो छ, प्रोडक्ट पनि राम्रो छ, सिस्टम पनि राम्रो छ, तर आफू चाहिँ हामी राम्रो भइएन भने होइन यसमा पनि खै केही हुनेवाला छैन। त्यो भएर यो के छ भन्दाखेरि डिएक्सन कम्पनी राम्रो छ, डिएक्सन सिस्टम राम्रो छ, तर डिएक्सन गर्ने लिडरहरू चाहिँ सबै राम्रो छ भन्न सकिँदैन। तपाईँहरूले पनि सुन्नुभयो होला, नेपालमा पनि कतिवटा डबल डायमन्डहरूलाई पनि डिएक्सन कम्पनीले सस्पेन्ड गरिराखेको कुराहरू आएको थियो। अब अहिले के भयो कसो, म त्यति धेरै अरूको चासो पनि लिँदिनँ, किन भन्दाखेरि म आफूलाई नै म हेर्छु। अब म त कस्तो लाग्छ भने अरू धेरै चासो लियो भने त्यो बेकारमा होइन, त्यो दिमाग खराब हुन्छ क्या। त्यो भएर त्यो डिएक्सनमा पनि त्यति धेरै माथि जान सकेको छुइनँ। मलाई त्यस्तो पनि लाग्दैन, फलाना कोही मान्छे त हुन्छ नि त, फलाना चाहिँ क्राउन डायमन्ड भयो म किन भइनँ भनेर काम गर्ने हुन्छ, म त्यस्तो साह्रो पनि पर्दैन है। लिम्बूको छोरो सोझो होइन, ठिक्क जति जानेको छु जति भ्याउँछु जति सक्छु त्यति गर्छु होइन। तर यति छ कि म चाहिँ सही ठाउँमा परेछु, सही कम्पनीमा परेछु होइन। त्यो भएर चाहिँ मैले पनि एक दुई कुराहरू यसमा बुझेँ र केही मान्छेलाई यसको बारेमा बुझाएँ, केही मान्छेलाई यसमा लगाएँ होइन। त्यो भएर अहिलेसम्म टिकेको छु। र मलाई लाग्छ तपाईँ हामीले, मैले अघि पनि यो कुरो गरेँ, र अझै पनि यो गर्छु। वास्तविक कुरो पनि यही हो, तपाईँ हामीले जति बाहिर दुःख गरेका छौँ त्यति नेपालमा दुःख गरियो भने त्यहाँभन्दा तेब्बर मान्छे धेरै हाम्रो व्यवसाय यहाँ बढ्छ। किन भन्दाखेरि तपाईँहरू आफै सोच्नुहोस् न, हामी विदेश जाने भनेको कस्तो मान्छे, मेडिकल फिट भएको, बलियो, बाङ्गो, रोग नलागेको, आँखा देख्ने, खुट्टा टेक्ने, हात खुट्टा चल्ने, निरोगी, उमेर पनि तपाईँको 20 वर्षदेखि लगभग 45 वर्षभन्दा मुनिको होइन, 18 वर्षदेखि माथि 45 वर्षभन्दा मुनिको लक्का जवान हामी विदेशमा जाने हो होइन। अब सोचौँ त, रोगी, केटाकेटी होइन, अपाङ्गहरू कहाँ छन् त भन्दाखेरि हाम्रै स्वदेशमा छ नि त होइन। त्यो भएर अब साधारण भाषामा चाहिँ अब हामीले के बुझ्नु पर्यो भन्दाखेरि अब हामीले हाम्रो प्रगति हुनु, हामीले हाम्रो व्यवसायलाई अघि बढाउनु भनेको चाहिँ के त भन्दाखेरि अरूलाई खुसी बनाउनु हो क्या, अरूलाई खुसी बनाउनु हो। अरूलाई खुसी कसरी गर्ने भन्दा त अरूलाई हामीले सहयोग गर्नु पर्यो। हामीले अरूलाई सहयोग गर्यो भने त उनीहरू खुसी हुन्छन्, उनीहरू खुसी भएपछि त उनीहरूको अकाउन्टमा भएको पैसा हाम्रो अकाउन्टमा ट्रान्सफर हुन्छ, अथवा उनीहरूको गोजीमा भएको पैसा हाम्रो गोजीमा आउँछ। अरूलाई त हामीले दुखायौँ भने त, अरूको हामीले चित्त दुखायौँ भने त उसको गोजीमा भएको पैसा त हाम्रोमा त केही गरेर आउँदैन नि त। त्यही भएर हाम्रो काम भनेको चाहिँ अरूलाई सेवा दिने। तपाईँको नेपालमा पनि तपाईँको धेरै मान्छेहरू रोगी छन्, धेरै मान्छेहरू रोगी छन्, त्यहाँ गएर हामीले उहाँहरूको रोगमा मलम लगाउने हो, मलम लगाउने, उहाँहरूलाई सिकाउने हो। हामीले अब एमएलएम त ठिकै छ, अब यो एमएलएम सबैमा लागू नहोला, मल्टिलेभल मार्केटिङ सबैलाई लागू नहोला, कोही मान्छे आफ्नो व्यवसाय गरेको होला, कोही मान्छेसँग पैतृक सम्पत्ति होला, कोही मान्छेको अरू व्यवसाय होला, उहाँहरूको आम्दानीप्रति उहाँहरू खुसी हुनुहुन्छ होला, तर पनि उहाँहरूको स्वास्थ्यप्रति हामीले चाहिँ खुसी दिन सक्नु पर्यो, उहाँको स्वास्थ्यलाई हामीले सहयोग गर्नु पर्यो। अब जस्तै अब मलाई लाग्छ नेपालमा हामी धेरै बेरोजगार पनि छौँ, तर हामी बेरोजगार भए पनि हामीले आफूले आफूलाई बेरोजगार कहिल्यै ठान्दैनौँ, कहिले ठान्दैनौँ। यो छ क्या हाम्रो नराम्रो कुरो चाहिँ के छ भन्दाखेरि हामीले आफूले आफूलाई चाहिँ नहुने कहिले ठान्दैनौँ, हुने ठान्छौँ होइन, भयङ्कर देख्छौँ आफूले आफूलाई चाहिँ। त्यो भएर पनि अब हामी पछि पर्छौँ होइन, दुःख पाउँछौँ। त्यो भएर मलाई चाहिँ कस्तो लाग्छ भन्दाखेरि तपाईँ हामीले अब यो एमएलएमको बारेमा आफूले मात्रै बुझेर हुँदैन, मैले अघि पनि भने सर्वप्रथम आफूले बुझ्नु पर्यो, त्यसपछि आफ्नो श्रीमतीलाई बुझाउनु पर्यो होइन। हामीले जस्तै मैले मेरो श्रीमतीलाई एमएलएमको बारेमा बुझाइनँ भने मेरो बुढी श्रीमतीले मलाई कहीँ हिँड्नै दिँदैन। अनि किन हिँडेको त्यहाँ, किन हिँडेको, त्यो फल्ना मान्छेलाई किन भेट्नु, गाडी खर्च गरेर किन जानु, पेट्रोल खर्च गरेर त्यहाँ किन जानु भन्ने कुराहरू गर्छन्। तर हामीले चाहिँ अब आफ्नो परिवारलाई, आफ्नो वाइफलाई, आफ्नो आमालाई भनौँ, आफ्नो बाबालाई भनौँ होइन, एमएलएमको बारेमा बुझाइयो भने एमएलएमको तागत यो हो। अब एमएलएम भनेको यस्तो हुन्छ, मैले गएर चाहिँ एकजना मान्छेलाई बनाएँ भने, सम्झाएँ भने त्यो मान्छेले त्यो 6जना मान्छेलाई सम्झाउँछ, 6जना मान्छेले फेरि 6-6जना बनाए 36जना हुन्छ, 36जना मान्छेले पनि 6-6जना बनाए 216जना हुन्छ भनेर हामीले सम्झाएको छौँ भने हाम्रो परिवार पनि खुसी हुन्छ। एकजना मान्छे भेट्नु गयो भने ओहो राम्रै काम गर्नुभएछ तपाईँले, एकजना मान्छे भेट्नुभयो, एकजना मान्छे सम्झाउनु भयो, त्यो मान्छेले 6जना मान्छेलाई सम्झाउँछ, त्यो 6जनाले 6जना बजाउँछ, सम्झाउँछ, 36जना हुन्छ, 36जनाले पनि 6जनालाई सम्झाउँछ, तपाईँको 216जना हुन्छ, 216जनाले पनि 6जना सम्झाउँदा 1200 कति हुन्छ होइन। यसरी हाम्रो ग्रुप बढ्छ होइन, ग्रुप बढ्छ भन्ने कुरो हाम्रो परिवारले लाई बुझाउन सक्यौँ भने हामीलाई जहाँ जान पनि परिवारले दिन्छ। तर हामीले परिवारलाई बुझाएको छैनौँ, झोला मात्रै बोकेर हिँड्छौँ भने त उसले सोचिहाल्छ नि कुन केटीसँग लागेछ यो होइन, अथवा कि कुन धन्दामा लागेछ यो भनेर हामीलाई हिँड्ने वातावरण नै हुँदैन। त्यही भएर हामीले छर्लङ्ग हुनु पर्यो, हामीले तपाईँको ऐना जस्तो हुनु पर्यो क्या, तपाईँको सिसा जस्तो हुनु पर्यो, छर्लङ्ग हुनु पर्यो होइन। आफ्नो भित्र भएको होइन सम्पूर्ण मनमा भएको कुराहरू अथवा हाम्रो भनौँ न हाम्रो उद्देश्य, हाम्रो लक्ष्य के हो त्यो हामीले चाहिँ आफ्नो परिवारलाई बताउन सक्नु पर्यो। हिँड्न त्यो भएर तपाईँ हामीले चाहिँ यो एमएलएमलाई पाएका छौँ, तपाईँहरू गर्व गर्नुहोस्, खुसी हुनुहोस्। किन भन्दाखेरि यहाँ चाहिँ अब यस्तो छ, अब यो एमएलएम भनेको के हो त भन्दाखेरि सम्पर्क हो, सम्पर्क हो होइन। हामीसँग चाहिँ सम्पर्क हुन्छ न तपाईँको। जस्तै म इलामको मान्छे, हाम्रो तारास इलामको मान्छे, तर यहाँ हामी जस्तै म इलाममा भए तापनि मैले इलामभन्दा धेरै टाढा टाढा भनौँ न पश्चिमतिरका अथवा मध्य प्रदेशका अथवा अन्यतिरका मध्य भागका धेरै मान्छेहरूलाई चिनेको छु होइन, चिनेको छु। अब उहाँहरूसँग मेरो सम्पर्क हो, मैले जति उहाँहरूसँग सम्पर्क गरेँ, उहाँहरूसँग म जति भलाकुसारी गरेँ उति नै हाम्रो व्यवसाय बढ्ने हो होइन। अब तपाईँ हामी एक ठाउँमा बसेर होइन कतिजना मान्छेलाई चाहिँ हामीले गर्न सक्छौँ होला र? एकजनाले कति गर्न पनि सकिँदैन, 10-20जना मान्छेलाई चिनिन्छ होला राम्ररी अब निकटले है। अनि अरू मान्छेलाई धेरै चिने पनि अब हामीसँग सबैसँग अब हिँड्ने मान्छेलाई अब होइन कुदिराखेको मान्छेलाई यहाँ आइज भनेर होइन अब जसुकै जस्तै मैले भन्नु खोजेको तपाईँलाई मैले बुझाउनु खोजेको थिएँ, हामीले मान्छे चिन्नुमा पनि धेरै प्रकारले चिनेको हुन्छ नि त। कोही मान्छे चिन्छौँ तर त्यो मान्छेसँग हामी निकट भएका हुँदैनौँ क्या, उहाँसँग अब त्यस्तो उ गर्ने अवसरै मिल्दैन। जस्तै लाइफमा एउटा मान्छेको त्यस्तै ज्यादाभन्दा ज्यादा भयो भने त्यही 4-5 जना 8-9 जना मान्छे हुन्छ क्या, निकटको मान्छे, मनले खाएको मान्छे क्या। मैले भनेको चाहिँ त्यो हो, हामीले मनले खाएको मान्छेलाई त भन्न सक्छौँ होइन, मनले खाएका मान्छेलाई भन्न सक्छौँ, तर चिनेको भन्दैमा सबै मान्छेलाई हामीले भन्न सक्दैनौँ र हामीले चिनेको सबै मान्छेले हाम्रो कुरो विश्वास पनि गर्दैन। जस्तै मलाई चिने जति सबै मान्छेले मलाई विश्वास पनि गर्दैन। मलाई चिन्ने मान्छे 1000जना छन् भने मलाई लगभग 4-5 जना मान्छेले चाहिँ मलाई विश्वास गर्छ। त्यो भएर यसमा चाहिँ तपाईँको यो एमएलएमा चाहिँ के हुन्छ भने मैले 4-5 जना मान्छेलाई भन्यो भने त्यो 4-5 जना मान्छेको पनि त्यसै 4-5 जना मान्छे हुन्छ। यसरी यो एमएलएम चाहिँ बढेर जाने हो क्या यो व्यवसाय चाहिँ। त्यो भएर यसको चाहिँ तपाईँको भनौँ न एकदमै राम्रो फ्युचर देख्छु। किन भन्दाखेरि अघि पनि मैले भने डिएक्सन छ नै त्यस्तै। तपाईँको अब यो कस्तो हुन्छ भने कतिपय मान्छेहरूले डिएक्सनको विरोध गरिराखेको देखेँ मैले, भेटेँ र अझै गर्छन् पनि। कतिपय मान्छेहरू यता पनि भन्छ यो बेकारको हो, यो अब प्रोडक्ट महँगो यहाँ त्यहाँ इत्यादि धेरै कुराहरू गरेको सुन्छु म। तर उहाँहरूलाई म कहिले पनि उहाँहरूको कुरालाई होइन तैँले जानिनस् बिल्कुल भन्दिनँ। किन भन्दाखेरि एक दिन न एक दिन कता न कता कहाँ न कहाँबाट उहाँहरू डिएक्सनमा ठोकिनुहुन्छ, यो मलाई विश्वास छ। किन भन्दाखेरि मान्छेको शरीर सधैँ एकै नासको हुँदैन, हाम्रो शरीर एकै नासको हुँदैन। यो अब व्यस्त जीवनमा हामीले पर्याप्त मात्रामा हामीले एक्सर्साइज गर्न पनि सकिराखेका हुँदैनौँ, हामीले पर्याप्त मात्रामा हामीले चाहिने खानेकुराहरू खाइराख्न पनि सक्दैनौँ। त्यो कारणले गर्दा हाम्रो जीवनमा जसको पनि स्वास्थ्यमा गडबड हुन्छ। स्वास्थ्यमा गडबड भएपछि तब मान्छेले आफ्नो शरीरलाई राम्रो बनाउनको लागि विभिन्न उपायहरू खोज्दै जान्छन्। धेरै मान्छेले मेडिकल जान्छन्, राम्रो डक्टर जान्छन्, पैसा सक्छन्, तर आफ्नो रोग है। सबभन्दा महत्त्वपूर्ण के छ भन्दाखेरि जीवनमा हामीले पैसा कमाइन्छ, तर सधैँभरि कमाइँदैन। जीवनमा एकचोटि एक दुईचोटि पैसा राम्रै कमाइन्छ, तर त्यो पैसालाई त्यहाँ बचाइराख्नको लागि हामीले हाम्रो स्वास्थ्यलाई पनि राम्रो बनाउनु नितान्त आवश्यक छ। किन भन्दाखेरि हामीले लाखौँ करोडौँ पैसा कमाएका छौँ भने भोलि गएर हामीलाई विभिन्न रोग लाग्दाखेरि हाम्रा त्यो पैसाहरू सकिन सक्छन् होइन, हाम्रो सम्पत्ति सकिन सक्छन्, हाम्रो अचल अचल सम्पत्तिहरू सकिन सक्छन्, तर हाम्रो शरीरमा लागेको रोगहरू जाति नहुन पनि सक्छ। त्यो भएर मलाई त के लाग्छ भन्दाखेरि यो डिएक्सनमा चाहिँ तपाईँ हामीले चाहिँ आफ्नो शरीरलाई माया गरेर चाहिँ आफ्नो शरीरमा भएका रोगहरू भनौँ अथवा हाम्रो शरीरमा रहेका विकार वस्तुहरूलाई बाहिर फाल्नुपर्छ भनेर चाहिँ नियमित रूपमा यो प्रोडक्टहरू सेवन गऱ्यौँ भने हामीलाई भविष्यमा रोग लाग्ने सम्भावना एकदम न्यून हुन्छ, एकदम न्यून हुन्छ। र अब म त तपाईँहरूलाई के भन्छु भने डिएक्सनको प्रोडक्ट खाएर हामी रोगै नलाग्ने, हामी मर्दै नमर्ने त बिल्कुल होइन। हामी मरिन्छ, हामी सबैको आयु हुन्छ, हामी जन्मेपछि हाम्रो मृत्यु लगभग फिक्स भएको कुरै यही हो होइन। सबले ग्यारेन्टी गरेर भन्न नि जन्मपछि मरण हुन्छ भनेर जसले पनि भन्न सक्छ, म पनि भन्छु त्यो चाहिँ होइन, जसले पनि भन्छ। अब हामी मर्नु त मरिन्छ, तर मर्दा पनि हामी त्यति धेरै दुःख पाउँदैनौँ, त्यति धेरै दुःख पाउँदैनौँ, त्यति लामो थलिनु पर्दैन। त्यो भएर चाहिँ हामीले चाहिँ आफ्नो शरीरलाई चाहिँ राम्रो राख्नको निमित्त डिएक्सनको प्रोडक्ट हामीले नियमित रूपमा प्रयोग गर्नु पर्छ भन्छु म चाहिँ। र म गरिराखेको छु विगत मैले लगभग 2007 भनेपछि अहिले 22-15 वर्ष भएछ तपाईँको, 15 वर्ष रेगुलर मैले डिएक्सनको प्रोडक्टहरू प्रायः प्रायः खाइरहेको छु। बिचमा अब कहिले कहिले चाहिँ अब त्यो छुट्यो होला, र पनि अरू कुरो छोट्यो भने मैले कफी कहिल्यै छुटाएको छैन। कफी अब कहिले कहिले सकियो भने, अब स्टक छैन भने मात्रै खाँदिनँ, र छ भने म कफी नियमितै खाइरहेको छु। त्यसको अलावा म आरजिजिएल स्पाइरुलिना म डेली नै प्रयोग गर्छु। र मलाई विश्वास छ आरजिजिएलले मलाई धेरै राम्रो काम गरेको छ, धेरै राम्रो काम गरेको छ। जस्तै मैले यो व्यवसायमा लागेर मैले आफ्नो समयलाई मात्रै आफ्नो काबुमा राखेको छुइनँ, आफ्नो समय मात्रै फ्रिडममा भएको छुइनँ होइन। म साथसाथै यो एमएलएम व्यवसाय गरेको कारणले गर्दाखेरि पहिलो कुरो त मेरो स्वास्थ्य मैले राम्रो बनाएको छु, मेरो परिवारको स्वास्थ्य राम्रो बनाएको छु। दोस्रो कुरो मैले आफ्नो जीवनमा अथवा हामीलाई सृष्टिकर्ताले दिएको अथवा भगवान्ले दिएको भनौँ अथवा जसले दिएको भनौँ, यो 24 घन्टा हुन्छ दिन रातमा, एक दिनमा त्यो 24 घन्टा त मैले आफ्नो तरिकाले प्रयोग गर्न पाएको छु होइन। जस्तै म एकदमै यो फुटबल लाते भकुन्डो म एकदमै हेर्ने मान्छे, अहिले पनि इङ्ग्लिस प्रिमियर गेमहरू भइरहेको छ, अलिक अगाडि म हेरिरहेको थिएँ। मलाई मनपर्ने गेम भयो भने म रातभरि हेर्छु, बिहानभरि म सुत्छु म। किन भन्दाखेरि मलाई बिहान कहीँ जानुपर्ने हुँदैन। मलाई मेरो परिवारले पनि होइन तँ बिहान उठ अथवा तँ बिहान उठ्नुपर्छ, तैँले बिहान यति उठेर काम गर्नुपर्छ भनेर कहिले पनि भन्नुभएको छैन र मलाई लाग्छ भन्नु हुन्न, किनभने उहाँहरूले मलाई बुझ्नु भएको छ र मैले उहाँहरूलाई एमएलएमको बारेमा बुझाएको छु। एमएलएम भनेको यो हो, एमएलएममा यसरी पैसा आउँछ, एमएलएममा यो यसो गर्नुपर्छ भन्ने कुरो थोर बहुत मेरो परिवार सबैलाई थाहा छ। त्यो कारणले गर्दाखेरि सबभन्दा महत्त्वपूर्ण कुरो भनेको चाहिँ नि जीवनमा हामीले समयलाई चाहिँ आफ्नो काबुमा राख्न सक्नु पर्यो। सम्पूर्ण कुरा भनेको समय हो है, पैसा नै समय हो भन्छ, समय नै पैसा हो भन्छ नि त मान्छेले। हामी समय बेचेर त हामीले पैसा कमाउने हो नि त। अब त्यही भएर समयलाई चाहिँ आफ्नो ठाउँमा पारियो भने मलाई लाग्छ मान्छे तपाईँ हामी होइन अब विभिन्न धर्ममा लागेका छौँ, विभिन्न धर्मले भन्छ मरेपछि स्वर्ग नर्क पुगिन्छ, राम्रो काम गर्नुपर्छ, हामीले राम्रो काम गऱ्यौँ भने हामी स्वर्ग जान्छौँ, नराम्रो काम गऱ्यौँ भने नर्क जान्छौँ भन्नुहुन्छ। यो कुरो सही नै होला, तर हाम्रो बाउ होइन हाम्रो बाजेहरू पनि बितेर गइसक्नुभयो, बाजे बराजु बितेर जानुभयो, तर उहाँहरूले कहिले पनि म स्वर्गमा छु म नर्कमा छु कहिले पनि भन्नु भएको छैन, सपनामा पनि आउनु भएको छैन। कतिको त सपनामा आउनुहुन्छ अरे, तर मेरो चाहिँ आउनु, मेरो बाजे मेरो बोजू मेरो आफ्नै आमा पनि बितिसक्नुभयो, तर उहाँहरूले मलाई कहिले पनि छोरा म त स्वर्गमा छु अथवा म नर्कमा छु भन्नुभएको छैन। मलाई लाग्छ स्वर्ग नर्क यो नै हो, हामीले बाँच्दाखेरि नै हामीले स्वर्ग के हो नर्क के हो पाउँछौँ के। मैले त बुझ्दाखेरि है तपाईँ हामीले आफ्नो जीवनमा राम्रो काम गरेका छौँ, जीवनमा हामी राम्रो छौँ भने अथवा हामीले राम्रै कुरा मान्छेलाई सिकाएका छौँ भने हामीले बाँच्दाखेरि नै हामीले स्वर्ग नर्क पाइहाल्छौँ मलाई लाग्छ है। म त त्यस्तो लाग्छ होइन। अब त म यदि गलत छु भने तपाईँहरूले भन्नुहोला होइन। मलाई लाग्छ तपाईँ हामीले गरेको कामबाट आफू खुसी छौँ, आफ्नो परिवार खुसी छ, आफ्नो समाज खुसी छ र तपाईँ खुसी हुनुहुन्छ भने त्यो नै स्वर्ग हो जस्तो लाग्छ मलाई होइन। आफूले गरेको कामप्रति तपाईँ आफै सन्तुष्ट हुनुहुन्न, तपाईँको परिवार सन्तुष्ट छैन, तपाईँको समाज सन्तुष्ट छैन भने त्यो नै हो नर्क। तपाईँले पैसा त कमाउनु भयो, तर तपाईँको समाजले यो बजियाले यसले ठगेर कमाएको, यसले लुटेर कमाएको, यसले यसरी कमाएको भन्छ भने त्यो मलाई लाग्छ त्यो उसको आनन्दको जीवन बन्दैन। त्यही भएर यो एमएलएममा यो हाम्रो डिएक्सन एमएलएमले तपाईँ हामीलाई महत्त्वपूर्ण कुराहरू भनेको चाहिँ मलाई लाग्छ चारवटा दिएको छ। म जहिले पनि भन्ने गर्छु है, यहाँ यो चारवटा कुरा यो हामीलाई यो एमएलएमले के दियो, यो डिएक्सन एमएलएमले के दियो भन्नुहुन्छ भने, के दिन्छ भन्नुहुन्छ भने तपाईँ हामीलाई सबभन्दा पहिले हामीलाई स्वास्थ्य दिएको छ, हाम्रो स्वास्थ्यलाई मद्दत गरेको छ, हाम्रो स्वास्थ्य राम्रो राम्रो बनाएको छ। र तपाईँ हामीले चाहिँ हाम्रो स्वास्थ्य राम्रो बनाउनुपर्छ, म बाँचिन्जेल म स्वस्थ हुनुपर्छ, म राम्रो हुनुपर्छ भनेर हामीले डिएक्सनको प्रोडक्ट आफूले खाएर अरूलाई खुवायौँ भने, खुवाउन सक्यो भने हामीलाई यसले आर्थिक पनि दिएको छ होइन। त्यही भएर हामी डिएक्सनमा आफ्नो स्वास्थ्य राम्रो बनाउनको खातिर यो एमएलएममा लागेका थियौँ र यो स्वास्थ्य राम्रो बनाउँदा बनाउँदै हामीले यसमै लागेर केही पैसा पनि हामीले कमाउने भयौँ होइन। र अब पहिलो कुरो हाम्रो स्वास्थ्य राम्रो बनायो डिएक्सनको प्रोडक्टले, र दोस्रो कुरो हामीलाई डिएक्सनले आर्थिक पनि दियो होइन। आर्थिक अब कसरी दिन्छ भने तपाईँले अब मलेसियामा रहनुहुनेले 100 पिभी, नेपालमा रहनुहुनेले 1200 पिभी, 1200 पिभी गर्नुभयो भने तपाईँको 10 कति गर्नु भएको छ त्यो अब धेरै थोरै त तपाईँको गराइमा भर पर्छ। तपाईँले कति गर्नु भएको छ, कति धेरैसँग तपाईँको सम्पर्क छ होइन, कति धेरैजनालाई तपाईँले यसको बारेमा यसको तपाईँले सेवा दिनुभएको छ, त्यसमा तपाईँलाई भर पर्छ होइन, भर पर्छ। त्यही भएर हामीले आफ्नो स्वास्थ्यको खातिर यो प्रोडक्ट डिएक्सनको प्रोडक्ट खाँदै जाँदाखेरि अटोमेटिक हामीले आफूले भनौँ न हामीले आर्थिक आर्जन गर्न सक्छौँ। त्यसको साथसाथै हाम्रो स्वास्थ्य पनि राम्रो छ, हाम्रो आर्थिक पनि राम्रो छ भने हाम्रो जीवनशैली त उच्च भइगयो नि। हो कि भन्नुहोस् त? तपाईँको स्वास्थ्य राम्रो छ, तपाईँको आर्थिक पनि आर्जन पनि राम्रै छ, तपाईँले आफ्नो गुजारा चलाउनको लागि अरूको गुलामी गर्नु पर्दैन, अरूको अन्डरमा बस्नु पर्दैन, तपाईँ स्वतन्त्र हुनुहुन्छ भने मलाई लाग्छ तपाईँको जीवनशैली उच्च हो, तपाईँको जीवनशैली एकदमै उच्च हो। तपाईँ यो सोच्नुहोस् कि तपाईँको स्वास्थ्य र तपाईँको आर्थिक, तपाईँले स्वास्थ्यमा फ्रिडम पाउनु पर्यो, स्वास्थ्यमा स्वतन्त्र हुनु पर्यो। तपाईँ चाहिँ कसै डक्टरको निगरानीमा यो खा त्यो नखा, यति चेकअपमा आइज भनेर तपाईँको रात दिन डक्टरकोमा धाउनु पर्दैन, क्लिनिक धाउनु पर्दैन, हस्पिटल जानु पर्दैन। र तपाईँले चाहिँ आफ्नो व्यवहार चलाउनको लागि कसैको अन्डामा नरहिकन हाँसेर खुसिएर बोलेर खाएर पैसा आर्जन गर्नुहुन्छ भने तपाईँ आर्थिक रूपमा पनि स्वतन्त्र हुनुहुन्छ, तपाईँ स्वास्थ्य रूपमा पनि स्वतन्त्र हुनुहुन्छ। यो दुईटा कुरा हुने बित्तिकै तपाईँ हाम्रो के भयो त, जीवनशैली चाहिँ उच्च भयो के, उच्च जीवनशैली यसलाई भन्ने हो के। तपाईँसँग करोडौँ पैसा छ तर तपाईँ रोगी हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, निरोगी हुनुहुन्छ, तपाईँसँग भरे के खाउँ अथवा तपाईँले आफ्नो बिहान बेलुकाको छाक टार्नको लागि अरूको अन्डरमा बस्नुपर्छ भने यो जीवनशैली उच्च भएन, होइन? त्यही भएर म चाहिँ कस्तो लाग्छ भन्दाखेरि हामीले धेरै पैसा नकमाए तापनि, हामीसँग करोडौँ अरबौँको घर बङ्गला नभए तापनि तपाईँ हामीसँग चाहिँ स्वास्थ्य राम्रो छ र आर्थिक रूपमा हामी स्वतन्त्र छौँ भने तपाईँ हाम्रो जीवनशैली चाहिँ मलाई लाग्छ उच्च भयो है। अब हामी आर्थिक रूपमा स्वतन्त्र, हाम्रो स्वास्थ्य पनि राम्रो भयो, जीवनशैली पनि उच्च भयो भइसकेपछि हामीलाई के मिल्छ होला त भन्नुहोस् त? तपाईँ हामीलाई के मिल्छ होला त? हामीलाई आत्मसन्तुष्टि मिल्छ है त। यो जीवनमा तपाईँ हामीले खोजेको, तपाईँ हामीले रोजेको नै यही नै हो। तपाईँ हामीलाई चाहिएको नै आत्मसन्तुष्टि हो। हामी सन्तुष्टि हुनु नै सबभन्दा ठुलो कुरा हो, होइन? अब अन्य साथीहरूले पनि पैसा त कमाउनु भयो होला, तर पनि उहाँहरूलाई आत्मसन्तुष्टि भइराखेको म देख्दिनँ। धेरै कुरा म हेर्छु, पैसाको लागि रात दिन झगडा, तोतो र म होइन इत्यादि भएका कुराहरू म देख्छु होइन। जस्तै अब इलाममा, हाम्रो इलाममा तपाईँको निर्माण व्यवसायी सङ्घहरू छन् साथीहरू, म धेरै निर्माण व्यवसायीहरूसँग नजिक छु, उहाँहरूसँग हाँस्ने खेल्ने, उहाँहरूसँग नजिक बस्ने, गफ गर्ने गर्छु। अब हिजो भर्खरै एउटा टेन्डरमा अस्तिको दिन रहेछ हौ, अस्तिको दिन रहेछ, साथीहरूको ती हाना नै भयो पैसाको लागि। हेर्नु त, पैसाको लागि, आफू पैसाको लागि अर्कालाई कुट्नु पर्ने, अर्काको चित्त दुखाउनु पर्ने, अर्काको मासु दुखाउनु पर्ने, त्यो मजा आयो त? तपाईँ आफै सोच्नुहोस्, हामीलाई त्यो गर्नु पर्दैन नि। हामी त अरूलाई सेवा दिएर, एमएलएमा त अरूलाई सम्झाएर बुझाएर यो यसो है यो उसो है भनेको भरमा हामीले पैसा कमाउँछौँ। त्यही भएर अहिले जमानामा, अहिलेको यो समयमा यो डिएक्सएन एमएलएम भन्दा राम्रो विकल्प अरू छैन। तपाईँले भेट्नु भएको छ, तपाईँहरूले बुझ्नु भएको छ भने मलाई भन्नुहोस्। यसमा चाहिँ खाएर, आफूलाई स्वस्थ बनाएर, साथीभाइलाई भेटेर, कुरा गरेर हामी पैसा कमाउन सक्छौँ। मलाई लाग्छ डिएक्सएन भन्दा अन्य कम्पनीमा यो नहोला। पैसा त कमाएका छन्, तर के गर्नु, लड्नु पर्ने, कुट्नु पर्ने, अर्कालाई घटाउनु पर्ने, बचाउनु पर्ने, हेर्नु त कति पीडादायक छ। त्यसरी कमाएको पैसाले के मजा हुन्छ? अर्कालाई कुटेर ल्याएको पैसाले श्रीमतीलाई गहना किन्दा मजा आउँछ? आउँदैन नि त। तर हामी त अर्कालाई हँसाएर, अर्कालाई खुसी बनाएर, अरूको धन्यवाद पाएर कमाएको पैसा त थोरै भए पनि मजा आउँदो रहेछ, यसमा रमाउनु मजा आउँदो रहेछ। त्यही भएर तपाईँहरू पनि आफ्नो जीवनमा रमाउनु चाहनुहुन्छ भने यो एमएलएममा राम्ररी लाग्नुहोस्, यो एमएलएमलाई अझै गहिरेर बुझ्नुहोस्, यो व्यवसायलाई अझै गहिरेर बुझ्नुहोस्। सजिलो छ तपाईँले चाहनु र जान्नुभयो भने, तर चाहनु भएन भने, तपाईँको बाना गर्नु थाल्नुभयो भने त हरेक कुरो छ, बाधै बाधा छ है त, बाधै बाधा छ। र अब नेपालको उमा कानुन अनुसार अब हामी नेपालमा लिगल रूपमा चलिराखेका छौँ होइन। अब यसको फाइदा अरू अरू इलिगल कम्पनीहरूले उठाइराखेका छन् होइन। अब ठिक छ, बिस्तारै यस्तो अब फिल्टर भएर जान्छ। अब कति अब यो तपाईँको अस्ति एउटा जेजिस कि के भन्ने एउटा साथीहरूले खालि फेसबुकमा गर्नुहुन्थ्यो, अनि त्यसपछि हाइफर फन्ड के भन्ने म त्यति धेरै मलाई आउँदैन, अनि त्यति धेरै म इन्ट्रेस्ट पनि लिँदिनँ। साथीहरूले मलाई भन्ने गर्छन्, ल तपाईँ यसमा आउनु पर्यो भन्छ होइन। मलाई म सन्तुष्ट छु, म यो एमएलएममा सन्तुष्ट छु, ठिक छ, मलाई यहीँ छोडिदिनुहोस्, तपाईँ आफ्नो गर्नुहोस्, म नगर्नुहोस् भन्दिनँ। कोही पनि मान्छे गर्न चाहन्छन्, अरू गर्छन् भने तपाईँहरू नगर्नुहोस् म भन्दिनँ, तपाईँ बुझ्नुहोस्। मैले चाहिँ अब डिएक्सन गरेको तपाईँको लगभग यति वर्ष भएछ, 15 वर्ष भएछ। 15 वर्षसम्म मैले कुनै महिना पनि मेरो बोनस नआएको महिना छैन भन्दाखेरि एक महिना 2014 फेब्रुअरीमा चाहिँ इन्डियाबाट पिबी हाल्ने हुँदाखेरि पिबी नहालिदिएर त्यो एक महिनाको चाहिँ लगभग बोनस गयो, एक महिना चाहिँ बोनस खाइएन होइन। लगभग अब मैले डिएक्सन सुरु गरेदेखि एक महिना मात्रै मलाई डिएक्सनले बोनस दिएन, अरू महिना मलाई बोनस दिइराखेको छ, प्रत्येक महिना मलाई दिन्छ र म खुसी छु यसमा, अब यसमा खुसी छु। त्यो भएर म तपाईँको कम्पनीमा लाग्न सकिनँ, माफ गर्नु होला भन्छु म। तर उहाँहरूलाई पनि अब नराम्रो सिधै भन्नु हुँदैन, नराम्रो भन्ने बित्तिकै होइन उहाँहरूलाई पनि रिस उठ्ला होइन, उहाँहरूले पनि मेरो खेदो खानु होला, तर म भन्दिनँ होइन। मेरो व्यवसाय ठिकै छ, म राम्रै एमएलएममा लागेको छु, यो डिएक्सन एमएलएम राम्रो छ, म चाहिँ खुसी छु, अब तपाईँ पनि बुझ्नुहोस् भन्छु। तपाईँलाई यो राम्रो छ, तपाईँ लाग्नै पर्छ भनेर कसैलाई प्रेसर पनि गर्दैन र हामीले गर्नु पनि हुँदैन। किन भन्दाखेरि यो एमएलएम भनेको यो एमएलएम व्यवसाय भनेको अरूलाई भनेर भन्दा पनि धेरै गरेर देखाउने कम्पनी जस्तो लाग्छ मलाई। तपाईँ हामीले गरेर देखायौँ भने मलाई लाग्छ मान्छे आफै यसमा जोइन हुन्छन्, आफै यसको बारेमा बुझ्न चाहन्छन्, आफै यसलाई खोज्छन् होइन। र अब लगभग मैले कति मिनट बोलेँ हो तारा सर? हेलो,
हजुर हजुर सर, हामीलाई त सुनिरहँ जस्तो लागिरहेको छ सर।
कति मिनट बोलेँ मैले?
खै अब कति भयो त भन्दाखेरि टाइम त अब हाम्रो अनलिमिटेड हो, रातभरि चल्ने हो, तपाईँले जति दिन सक्नुहुन्छ हाम्रो लागि ओके छ सर।
कति छ? यस्तै नै छ। अब म इलाममा तपाईँहरूको सेवा गर्न बसेको छु होइन। जतिजना आउँदै हुन्छ इलाम सेल्स सेन्टरमा आउनुहोस्, तपाईँहरूको सेवा गर्न जहिले पनि तत्पर छु। नेपालमा अब अहिले 75 जिल्लामा मलाई लाग्छ स्टकिसहरू होला, सेल्स सेन्टरहरू होला जस्तो लाग्छ। कुनै कुनै जिल्लामा नभए मात्रै, नभए पूर्व मात्रै मलाई लाग्छ सबैमा छ। 5 तेह्रथुममा चाहिँ के छ मलाई त्यो ज्ञान भएन। ताप्लेजुङमा पनि छ, तपाईँको फिदिममा पनि छ, इलाम भइहाल्यो, झापा भइहाल्यो, झापा मोरङ सबैतिर छ। दमकमा अलिक समस्या थियो, मलाई लाग्छ पछिल्लो समय अलिक राम्रो भयो होला। हामीले कम्प्लेन पनि गऱ्यौँ, दमक चाहिँ ठुलो भए तापनि हाम्रो एकजना सरले स्टकिस लिएर पनि चलाउनु भएको थिएन, अहिले सायद चलाउनु भयो होला। त्यसपछि हाम्रो डिएक्सनको यो सेल्स सेन्टरको मिटिङमा पनि त्यो कुरो आएको थियो होइन। र नेपालमा तपाईँलाई सजिलो छ, मैले अघि पनि भने तपाईँले यो कुरो याद गर्नुहोस्। तपाईँ हामीले बाहिर मलेसियामा रहँदा अथवा बाहिरी देशमा रहँदाखेरि धेरै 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 भनौँ न जोखिम मोलेर चाहिँ हामीले काम गऱ्यौँ होइन वहाँनिर। तर नेपालमा आएर त हामी हरायौँ भने मलाई त्यो दुःख लाग्छ क्या। त्यो भएर तपाईँहरू मलेसियामा जति पनि दुःख गर्नुहुन्छ अथवा गल्फ कन्ट्रीमा जति पनि दुःख गर्नुहुन्छ, नेपाल आएर त्यति नै दुःख यहाँ गर्नुभयो भने मलाई लाग्छ डिएक्सनले तपाईँलाई राम्रै व्यवस्था गरिदिन्छ जस्तो लाग्छ। यहाँ एकजना कसले मलाई सोध्दै हुनुहुन्छ इलाम कहाँ भनेर। मेरो इलाम चाहिँ तपाईँको सुलबुङ भन्छ है, इलाम सुलबुङ हो। अहिले तपाईँको सन्दकपुर गाउँपालिका वार्ड नम्बर 3 पर्छ मेरो घर चाहिँ। तर म अहिले अस्थायी रूपमा मेरो अफिस भएको चाहिँ इलाम नगरपालिका वार्ड नम्बर 7 नारायण थान है। नारायण थान तपाईँको चोक बजारदेखि लगभग 1.5 किलोमिटर माथि, 1.5 किलोमिटर एक किलोमिटर माथि होला, धोबीधारा र तपाईँको बजारको चोक बजारको बिचमा बाटोकै उँभो धोबीधारा जाँदाखेरि लेफ्ट साइडमा छु म। यहाँ मेरो अफिस, यो अहिले म अफिसमै छु, यो अफिसभन्दा माथि चाहिँ म बस्छु। ए तपाईँ दमकबाट हुनुहुन्छ भने मलाई लाग्छ त्यो दमकमा हाम्रो एकजना सरले त्यहाँ सेल्स सेन्टर अहिले राम्रो चलाइराख्नु भयो होला जस्तो लाग्छ। अब बिचमा एकचोटि उहाँले सामानहरू राख्नु भएको थिएन, धेरै साथीहरूले कम्प्लेन गर्दै हुनुहुन्थ्यो दमकमा सामान भएन इत्यादि भनेर। मलाई लाग्छ अहिले हाम्रो टेक बहादुर के टेक प्रसाद न त्यसो टेकेन र के भन्ने एकजना सरको स्टकिस्ट छ दमकमा। बिचमा चाहिँ उहाँले अलिक सामानहरू नराखेको अवस्था भनेर धेरै साथीले कम्प्लेन गरेको सुन्दै थिएँ। र पछिल्लो समय उहाँले मलाई लाग्छ उहाँले त्यो सुचारू गर्नुभयो होला। ल यस्तै नै छन् अब समसामयिक। अब मैले भन्नुपर्ने कुराहरू यति नै होला। मैले अब डिएक्सन अब किन गर्ने भन्ने कुरो थोर बहुत तपाईँहरूलाई भने। अब तपाईँहरू यसमा इन्ट्रेस्ट छ भने, तपाईँहरूले बुझ्न चाहनुहुन्छ भने अहिले चाहिँ तपाईँको यति सजिलो छ, यति सजिलो छ। सुरुमा हामीले डिएक्सन सुरु गर्दाखेरि न कसैले गरेको थियो न कसैले देखेको थियो। जानी नजानी मलाईको किताबहरू अथवा मलाईको ट्रेनिङमा गएर, मलाईको मिटिङमा गएर हामी चाहिँ डिएक्सनको बारेमा बुझ्ने काम गर्थ्यौँ। तर अहिले चाहिँ तपाईँको हेरौँ त अब हाम्रो तारा सरले प्रत्येक दिन जुम मिटिङ चलाउनुहुन्छ, म छक्क लाग्छ क्या, वाक्क पनि लागेको लाग्छ क्या। तारा सर अहोरात्र खट्नु भएको छ हाम्रो तारा सर।
हजुर हजुर, मलाई यो त ग्रिन बुकमा नामै लेख्नु पर्ला जस्तो छ सर, फेरि लामो समय चल्छ,
र तारा सरलाई मेरो केही सुझाव छैन, तारा सरलाई मेरो केही छैन, मेरो एउटै तपाईँलाई सुझाव छ। नेपालमा त आइसकेपछि तपाईँले जति दुःख गर्नुभएको छ त्यति दुःख चाहिँ यहाँ गर्नुपर्छ।
अझै बढाएर गर्ने हो नि सर, अझै बढाएर गर्ने हो नि सर,
तपाईँले यो मलेसियामा जति दुःख गर्नुभएको छ नि, अझै बढाएर गर्नु पर्दैन, यति गरे पुग्छ क्या, यति निरन्तर।
बढाएर गर्ने हो।
तपाईँको म जहिले भन्ने गर्छु क्या, जीवन यो एमएलएममा नि तपाईँको सबभन्दा ठुलो भनेको पाउने निरन्तरता हो क्या। म जहिले भन्ने गर्छु, तपाईँ हाम्रो नि, तपाईँ हामी, मैले सायद यहाँ धेरै सुन्नु होला, यो मान्छेले कति भनेको पनि भन्छन् होला कतिले, तर सही कुरो के छ भन्दाखेरि तपाईँ हाम्रो मानिलिउँ एउटा बारी छ, कोठे बारी छ, कोठे बारीलाई खनजोत खनजोत गरेर मजाले मल सल लगाएर तपाईँले त्यहाँ मकै छर्नुहोस् है, उदाहरणको लागि मकै छर्नुहोस्। मकै भन्दा पहिले त्यहाँ के उम्रिन्छ? झार उम्रिन्छ। तर त्यहाँ फल्न त पछि गएर मकै नै फल्छ नि त। किन मकै फल्छ भन्दाखेरि मकैले त झारको कुरो सुन्दैन के, झार आफ्नै तरिकाले बढिरहन्छ, मकै आफ्नै तरिकाले बढिरहन्छ। भोलि गएर मकै ठुलो हुन्छ, मकैको पात आउँछ, घोगा लाग्छ, जुङ्गा आउँछ, धान चबर भन्छ, यत्रो घोगा फल्छ, लरक्कै परेर फल्छ, झार आफै हराएर जान्छ है त।
त्यो झारको कुरो सुनेको भए ऊ पनि झार जस्तै भइहाल्थ्यो नि। झार त एक दुई महिनामा मकै ठुलो भएपछि आफै हराएर जान्छ। त्यस्तै हो, हामीले पनि डिएक्सन सुरु गऱ्यो भने त्यस्ता झारपातहरू आउँछन्, यो मैले पनि गरेको हुँदैन, म पनि डिएक्सनको इसारे हो भन्छ, हरियो कार्ड देखाउँछ, आफ्नो आइडी देखाउँछ, मेरो यति मैले सदस्यता बनाएको थिएँ भन्छ, ढाड धोक दिन्छ। तिनीहरू झारपात हो। तिनीहरूको कुरो सुन्यो भने हामी त्यस्तै भइन्छ। तर मेरो भन्ने काम हो, मेरो गर्ने काम हो भनेर हामीले गरिराख्यो भने भोलि गएर हामी डिएक्सनमा डायमन्ड बन्छौँ, स्टार डायमन्ड बन्छौँ, त्यसपछि एक्जिक्युटिभ डायमन्ड बन्छौँ, डबल डायमन्ड बन्छौँ। विभिन्न हुँदै गएर डिएक्सनमा हामीले राम्रो तरिकाले आफ्नो जिन्दगी खुसीसँगले आफ्नो जिन्दगी यापन गर्न सक्छौँ है त। त्यही भएर हामीले चाहिँ अरूको कुरो सुन्नु हुँदैन, अब सुन्नु हुँदैन भन्ने कुरो त आउँदैन, सुन्ने आफूलाई ठिक लाग्छ लिने, ठिक लाग्दैन नलिने। र अर्को कुरो अब यो निरन्तरता भन्ने कुरो नि त तारा सरले भन्नुहुन्छ म अझै धेरै आएर गर्छु भन्नुहुन्छ, अझै धेरै गर्नु परेन, तपाईँले जति गरिराख्नुहुन्छ त्यति गरे पुग्छ। किन भन्दाखेरि यो निरन्तरताको पावर त यति धेरै हुँदो रहेछ कि तारा सर, तपाईँको भन्ने गरिन्छ नि, तपाईँको हजारौँ लिटर पानीलाई चाहिँ तपाईँले जम्मा गर्नुहोस्, तर त्यो पानीले एकैचोटि पोख्नु हो भने त्यसले एकछिन हिलो बनाउँछ, सुक्छ, जान्छ, त्यसको प्रभाव एकछिन हिलो देखिन्छ, जान्छ।
के हो?
तर सानो पुवाल पार्नुहोस् अनि तप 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 चुहाउनुहोस्, तल राख्नुहोस्, त्यो पत्थरलाई पनि दुलो पारिदिन्छ क्या। निरन्तरताको पावर त्यति, निरन्तरताको आवश्यकता चाहिँ अत्याधिक पर्छ। निरन्तरता चाहिँ हुनु पर्यो। हामीले 3-4 वर्ष दुःख गरियो, त्यसपछि छोडियो, यसमा हुनेवाला छैन। यसमा चाहिँ हामीले निरन्तरता चाहिँ दिइराख्नु पर्यो। आफ्नो काम के हो होइन, आज कतिजना मान्छेलाई डिएक्सनको बारेमा भन्ने, कतिजनालाई प्रोडक्ट पठाउने, कतिजना प्रोडक्टको बारेमा भन्ने, कतिजना मान्छेलाई यसमा हामीले इन्भल्भ हुनको लागि डिएक्सनमा डिस्ट्रिब्युटर बन्नको लागि भन्ने, त्यो चाहिँ हामीले निरन्तरता दिनु पर्यो। यति भयो भने चाहिँ हामी डिएक्सनमा सफल हुन्छौँ। तर आज चाहिँ संसारै फोर्छु भनेर चाहिँ लाग्यो, झोला बोक्यो, हस्याङ फस्याङ गर्यो, ड्युटी नगयो है, भएभरको आफन्त चिने जति मान्छेको पासपोर्टको फोटोकपी माग्यो, मेम्बर बनाइदियो, इत्यादि पिबी किनिदियो, अनि एक वर्षपछि सुत्यो भने यसमा काम छ होइन। त्यो भएर चाहिँ यसमा चाहिँ तपाईँको कति पनि विचलित नभइकन हामीले यो एमएलएम गऱ्यौँ भने चाहिँ मलाई लाग्छ नेपालमा हाम्रो राम्रो फ्युचर छ होइन। अब जस्तै अब हामी यहाँ जति धेरै भयो उति नै बढ्ने हो। किन भन्दाखेरि तपाईँहरू कहिले पनि नसोच्नु होला, तपाईँहरू पहिले गर्नुभयो, त्यो इलाममा अफिस खोल्नुभयो, त्यो भएर तपाईँ डिएक्सनमा हुनुहुन्छ भने कतिजनाले सोच्नु पनि हुन्छ, मलाई कतिजनाले भन्नु हुन्छ तैँले पहिले गरिस् र अब भन्छ होइन। कति नै मान्छे पो छ र डिएक्सनमा अहिले, कति नै छैन नि। तपाईँको इलाममा तपाईँको लगभग 3 लाख जनसङ्ख्या छ। 3 लाख जनसङ्ख्याले तपाईँको प्रत्येक महिना एउटा एउटा टुथपेस्टमा चलायो भने कति हुन्छ हिसाब गर्नुहोस् त तारा सर, एउटा एउटा साबुन चलायो भने कति हुन्छ।
त्यही त सर,
त्यो भएर यसमा चाहिँ तपाईँको सबैभन्दा ठुलो भनेको चाहिँ हाम्रो सम्पर्क हो क्या। कतिजना मान्छे पनि डिएक्सनमा इन्भल्भ छैन अहिलेसम्म, एकदमै कमी मान्छेहरू मात्रै छन्, थोरै मान्छेलाई मात्रै यसो थाहा छ। अझै पनि मान्छेले भन्दाखेरि डिएक्सन भन्दाखेरि मान्छेलाई थाहै छैन यो के हो भन्छ, यसमा त के हुन्छ, यसले त जागिर दिन्छ भन्छ क्या। त्यो भएर हामीले जति मैले भन्नु खोजेको चाहिँ ठाउँ छ क्या, तपाईँको कति ठाउँ छ क्या गर्नको लागि चाहिँ हामीले गर्न चाह्यौँ भने चाहिँ, अब गर्न चाह्यौँ भने त केही पनि छैन।
दिमाग चाहिँ जागिरमै छ नि त।
त्यही भएर म यति तपाईँहरूलाई भन्दै अब आज तारा सर अब यति यति नै लगभग भन्छु र मैले अब